वर्षौंसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै ठाउँमा सडक बोर्डबाट काम गर्नुपर्ने भन्ने डिमान्ड आएको छ, तर बजेट धेरै लिमिटेड छ। यहाँ मर्मत गर्नुपर्ने, अलिकति एक्सटेन्सन गर्नुपर्ने भन्ने डिमान्डलाई पुरा गर्नलाई धेरै ठुलो बजेटको आवश्यकता छ। गाउँपालिका, जिल्ला, प्रोभिन्सको चाहिँ सडकहरूमा हामीले केही न केही गरेन भने फेरि धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। हरेक ठाउँमा सडक बोर्ड भन्ने अहिले फेरि सबैले सुनेको रहेछन्। अब नेपाल सरकारको बजेट त संसदले पास गर्ने हो, सडक बोर्डको बजेट चाहिँ सडक बोर्डबाटै पास गर्ने भनेपछि सबैले सडक बोर्डको बजेटबाट चाहिँ यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। तर बजेटको लिमिटेसन छ, त्यसलाई इफिसियन्टली, इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै सडकहरू मर्मत सम्भार हुन नसकेर धेरै ठाउँमा अप्ठ्यारा पनि भएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारले गरिरहेका विभिन्न कार्यक्रमहरूमा जुन किसिमले मिसम्याच भइरहेको छ, धेरै ठाउँमा प्रदेशले गरेको ठाउँमा सङ्घ जान नमिल्ने, तर प्रदेशबाट भएका कामहरूमा धेरै समस्याहरू आउने, त्यहाँ जुन कन्ट्र्याक्टरले काम नगरिदिँदा पनि धेरै समस्या आउने र धेरै ठाउँमा बजेटको पनि समस्या आउने। सडक कार्यालयलाई नै देख्ने गरेको छ। म धेरै ठाउँमा जाँदाखेरि जहाँ जहाँ पुग्ने गरेको छु, धेरै ठाउँमा स्थानीय निकायमा सानो कलभर्ट पनि, रोडहरू सबै ठाउँमा सडक विभागले गर्नुपर्छ। यो वास्तवमा अहिलेसम्म पनि हाम्रो यो डिमार्केसन, यो सङ्घ, प्रदेश र स्थानीय तहको डिमार्केसन जनताले पनि त्यति बुझेको जस्तो लागेन र स्थानीय निकायहरूले ती किसिमले कार्यान्वयन गरेको पनि देखिएन। निर्माण व्यवसायीहरूलाई धेरै ठाउँमा जुन ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ, त्यो वास्तवमा हाम्रो बाध्यता हो। नेपालमा निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव छैन। निर्माण व्यवसायले नै विकास गर्ने हो। आज हामीले 23औं वार्षिक उत्सव सडक बोर्डको मनाइरहँदाखेरि धेरै ठाउँहरूमा सडकको अवस्था सुधार्नुपर्ने अवस्था र दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्ने सडकहरूको बारेमा केही विषयहरू राख्नुपर्ने मैले देखेको छु। यो सडक बोर्ड वास्तवमा नेपालमा रहेका सडकहरूलाई नियमित रूपमा मर्मत सम्भारको लागि हरेक वर्ष यहीँबाट उठेको जुन रकम छ त्यो रकमलाई प्रयोग गरेर नेपाल सरकारबाट प्राप्त गरेर विभिन्न सडकहरूको मर्मत सम्भार गर्ने गरिएको छ। तर जुन रकम नेपाल सरकारले रेभेन्यूको रूपमा प्राप्त गरेको छ त्यो रकम सडक बोर्डले आफ्नो नियमित कार्यक्रमको लागि प्रयोग गर्न पूर्ण रूपले पाएको अवस्था होइन। त्यसले गर्दाखेरि धेरै सडकहरू मर्मत सम्भार हुन नसकेर धेरै ठाउँमा अप्ठ्यारा पनि भएका छन्। तर मुख्य हाइवेहरू र सडकका विभिन्न सहायक सडकहरू सबैलाई मर्मत सम्भार गर्नुपर्ने दायित्व सरकारको हो। अहिले यो सङ्घीयताको कारणले पनि सङ्घ, प्रदेश र स्थानीय सरकारले गरिरहेका विभिन्न कार्यक्रमहरूमा जुन किसिमले मिसम्याच भइरहेको छ, धेरै ठाउँमा प्रदेशले गरेको ठाउँमा सङ्घ जान नमिल्ने, तर प्रदेशबाट भएका कामहरूमा धेरै समस्याहरू आउने, त्यहाँ जुन कन्ट्र्याक्टरले काम नगरिदिँदा पनि धेरै समस्या आउने र धेरै ठाउँमा बजेटको पनि समस्या आउने। स्थानीय निकायले पनि केही सडकहरू, पुल पुलेसाहरू, कलभर्टहरू गर्ने गरेको देखिन्छ। तर समस्या चाहिँ जहाँ जहाँ समस्या आउँछ त्यो समस्या नेपाल सरकार सङ्घीय सडक कार्यालयलाई नै देख्ने गरेको छ। म धेरै ठाउँमा जाँदाखेरि जहाँ जहाँ पुग्ने गरेको छु, एउटा सङ्घको मन्त्रालयको मन्त्रीको हैसियतले धेरै ठाउँमा स्थानीय निकायमा सानो कलभर्ट पनि रोडहरू सबै ठाउँमा सडक विभागले गर्नुपर्छ, सडक विभागकै दायित्व हो भन्ने हिसाबले मन्त्रीलाई देखाउने र माग गर्ने गरेको देखिन्छ। यो वास्तवमा अहिलेसम्म पनि हाम्रो यो डिमार्केसन, यो सङ्घ प्रदेश र स्थानीय तहको डिमार्केसन जनताले पनि त्यति बुझेको जस्तो लागेन र स्थानीय निकायहरूले ती किसिमले कार्यान्वयन गरेको पनि देखिएन, प्रदेशहरूले पनि। र हाम्रो पनि धेरै ठाउँमा सङ्घले गरेका कामहरूमा पनि वर्षौँसम्म काम नहुने र त्यसले गर्दाखेरि जनता ठुलो आक्रोश पैदा हुने गरेको देखिन्छ। त्यसलाई समाधान गर्नको लागि नियमित रूपमा सडकको मर्मत, नियमित रूपमा सडक कार्य, सडकको चाहिँ मर्मत, सडक एक्सपान्सनको कार्य जुन कन्ट्र्याक्टरहरूबाट भएको छ त्यसलाई तदारुकताका साथ गराउनको लागि कन्ट्र्याक्टर निर्माण व्यवसायीहरूलाई पेनलाइज पनि हुन्छ, काम भएन भने त्यसको पेनाल्टी पनि तिर्नुपर्ने हुन्छ भन्ने हिसाबले काम गराउनु पर्ने देखिन्छ। तर अहिले हामी जति पनि निर्माण व्यवसायीहरूलाई धेरै ठाउँमा जुन ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ र धेरै ठेक्काहरू तोड्ने काम पनि भइरहेको छ। त्यो वास्तवमा हाम्रो बाध्यता हो। वर्षौँसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो। त्यो भन्दै गर्दाखेरि सबै निर्माण व्यवसायी चाहिँ हामीले गलत भनेको होइन। धेरै राम्रा निर्माण व्यवसायीहरू पनि छन् जसले राम्रा काम पनि गरेका छन्, सही समयमा काम गरेको पनि छन्। यस्ता व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन पनि गरेका छौँ र केही विषयहरू ऐनमा र नियमावलीहरूमा संशोधन गर्नुपर्ने विषयहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। निर्माण व्यवसायीलाई हामीले प्रोत्साहनै गर्ने हो। नेपालमा निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव छैन। निर्माण व्यवसायले नै विकास गर्ने हो, किनभने कुनै पनि बजेट खर्च निर्माण व्यवसाय मार्फत मात्रै हुन्छ। त्यो भएको हुनाले निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ धेरै नै जरुरी छ। त्यतातिर हामीले ध्यान दिनुपर्नेछ। अब सडक बोर्डले अहिले जति पनि हामी सानो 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 धेरै डिमान्ड आएको छ, धेरै ठाउँमा सडक बोर्डबाट काम गर्नुपर्ने भन्ने डिमान्ड आएको छ, तर बजेट धेरै लिमिटेड छ। धेरै जिल्लाहरूबाट, धेरै स्थानीय निकायबाट चाहिँ जुन किसिमको डिमान्ड आएको छ, यहाँ मर्मत गर्नुपर्ने, अलिकति एक्सटेन्सन गर्नुपर्ने भन्ने डिमान्डलाई पुरा गर्नलाई धेरै ठुलो बजेटको आवश्यकता छ। रिसोर्सको लिमिटेसन अन्तर्गत रहेर धेरै काम गर्नुपर्ने छ। तर स्थानीय निकायहरूमा गाउँपालिका, जिल्ला, प्रोभिन्सको चाहिँ सडकहरूमा हामीले केही न केही गरेन भने फेरि धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। जुन ठाउँमा हामी ठाउँ ठाउँमा पुगेका छौँ, हरेक ठाउँमा सडक बोर्ड भन्ने अहिले फेरि सबैले सुनेको रहेछन्। धेरैले सडक बोर्डबाट बजेट छुट्याइदिनु पर्यो, सडक बोर्डबाट चाहिँ यो बोर्डबाट डाइरेक्ट बजेट छुट्याउन सकिने रहेछ भन्ने कुराहरू आउँछ। अब नेपाल सरकारको बजेट त संसदले पास गर्ने हो, सडक बोर्डको बजेट चाहिँ सडक बोर्डबाटै पास गर्ने भनेपछि सबैले सडक बोर्डको बजेटबाट चाहिँ यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। तर बजेटको लिमिटेसन छ, त्यसलाई इफिसियन्टली, इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर गर्नुपर्ने हुन्छ। त्यतातिर तर्फ सडक बोर्डको पनि ध्यान जाओस् भन्ने मलाई लाग्छ। र मैले धेरै कुरा राखिनँ। आज जुन सडक बोर्डको यो 23औं वार्षिक उत्सवको उपलक्ष्यमा म हार्दिक फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। केही ढिलो भएको छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। सबै कर्मचारी साथीहरू र सडक बोर्डमा रहेका सचिवज्यू लगायत सम्पूर्ण बोर्ड सदस्यहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।